क्रिस्ट, प्योर एनर्जी जस्ता कम्पनीहरूको धमाधम आइपिओ आइरहेको त हामीले सुनिरहेका छौँ, तर आइपिओ सम्बन्धी तपाईँलाई कुनै पनि ज्ञान नलेज छैन भने तपाईँको लागि आजको यो भिडियो स्पेसल हुनेवाला छ। सेयर मार्केटमा दुई थरीका मार्केट हुन्छन्, पहिलो प्राइमरी मार्केट, दोस्रो सेकेन्डरी मार्केट। प्राइमरी मार्केट अन्तर्गत आइपिओ पर्छ, जसलाई हामी इनिसियल पब्लिक अफरिङ भन्छौँ। कुनै पनि कम्पनीले आइपिओ निष्कासन गरेको बेला हामीसँग ब्याङ्क एकाउन्ट, डिमेट एकाउन्ट, मेरो सेयर, सिआरएन नम्बर र 1000 रुपियाँ पैसा छ भने घरमै बसी बसी एउटा मोबाइलको भरमा त्यस कम्पनीमा हामीले आवेदन दिन सक्छौँ। यसरी आवेदन दिइसके पश्चात त्यस कम्पनीको आइपिओ बाँडफाँड हुन्छ र बाँडफाँड भइसके पश्चात त्यस कम्पनीमा हाम्रो सेयर पर्यो भने हामीले गरेको 1000 रुपियाँ लगानी न्यूनतम 3000देखि 50,000सम्म हुन सक्छ। यो सम्बन्धी अझै बुझ्नु छ भने तपाईँलाई मैले तल डिस्क्रिप्सन बक्समा एउटा लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा तपाईँले क्लिक गरेर अझै यसको बारेमा विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ।